गोरखापत्र आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको संस्था हो। यो संस्थासँग धेरै अर्काइभिङ छ। अब यो अहिले जुन फोटो प्रदर्शनी भइरहेको छ, यो फोटो प्रदर्शनीले हाम्रो मुलुकको एउटा वस्तुस्थिति विगतमा के थियो, एउटा इतिहास झल्काउँछ। अब टेक्स्टले थोरै कुराहरू बुझ्न अवसर दिन्छ भने पिक्चरले धेरै कुराहरू आफ्नै आँखाले देख्दाखेरि त्यो काललाई बुझ्नलाई सजिलो हुन्छ। शब्दभन्दा पिक्चरले बोक्ने जुन सन्देश हुन्छ बढी हुन्छ। त्यसले गर्दा यहाँ जुन तस्बिरहरू प्रदर्शनी भइरहेका छन्, मेरो जीवन पद्धतिमा मैले देखेका भएका र म जुन पत्रकारितामा लागिरहँदाखेरिका राजनीतिक जुन मसँग त शब्द त छन्, तर पिक्चरहरू चाहिँ यसले हेर्दाखेरि आफैलाई त्यो जीवनकाल विगत फर्के जस्तो अनुभूति भयो। र यो यस्ता फोटाहरू चाहिँ अझ मलाई लाग्छ गोरखापत्रले यसको जुन स्थापना काल यताकै राणाकालमा जतिखेर स्थापना भयो 1958 यताकै पिक्चरहरू हुने हो भने धेरै कुराहरू चाहिँ हामीलाई बुझ्न अझ अवसर हुन्छ भने यो तस्बिरले चाहिँ यो नयाँ पुस्ताहरूलाई बुझ्नको लागि काम लाग्छ। र पुरानो हुने हो भने हामीलाई पनि एउटा चाहिँ ऐतिहासिक सन्दर्भहरू के रहेछन् भनेर पिक्चर मार्फत हेर्न र त्योबाट बुझ्न चाहिँ अवसर मिल्छ। यसले पनि धेरै कुराहरू दिन्छ नयाँ पुस्तालाई। यो अहिलेको प्रदर्शनले पनि धेरै कुराहरू त्यो कालखण्ड बुझ्नको लागि अवसर दिन्छ भन्ने मलाई लाग्छ।